कोशी प्रदेश सरकारले आगामी 2082 वैशाख 18 र 19 गते लगानी सम्मेलन गर्ने निर्णय गरेको छ। बिहिबार विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले यही माघ 11 देखि 13 गतेसम्म आयोजना गर्ने भनिएको लगानी सम्मेलन सारेर वैशाख 18 र 19 गते गर्ने निर्णय गरेको कोशी प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारीले जानकारी दिनुभएको छ। परियोजनाहरूको सोकेसिङ, कानून संशोधन र खरिद प्रक्रिया लगायतका कार्य गर्न समय अभाव भएकाले लगानी सम्मेलन सारिएको उहाँले जानकारी दिनुभयो।
आगामी 82 साल वैशाख 18 र 19 गते चाहिँ, पहिला 3 दिन भनिएको थियो। जाडोको समय भएको हुनाले अलि छोटो समय दिन हुने हुनाले, अब गर्मीको समय र लामो दिन हुने हुनाले 2 दिनमा सकिन्छ भन्ने हिसाबले 18 19 गते 2 दिनमा सम्पन्न गर्ने गरी यो मिति पनि निर्धारण, लगानी सम्मेलनको मिति निर्धारण गर्ने गरी मन्त्री परिषदको बैठक निर्णय गरेको छ।
कोशी प्रदेश सरकारले करिब 1 खर्बको लगानी भित्र्याउने गरी लगानी सम्मेलन आयोजना गर्न लागेको हो। लगानी सम्मेलनका लागि 37वटा परियोजनाहरूलाई सोकेसमा राखिएको छ। यसका लागि विभिन्न समिति र सचिवालय समेत गठन भइसकेको छ। प्रदेशसभाको बैठक भने अनिश्चित भएको छ। प्रदेशसभाको बैठक बोलाउन प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले खबरदारी गरे पनि मन्त्री परिषद बैठकले कुनै निर्णय गरेको छैन। माघको पहिलो साता गर्ने गरी छलफल अघि बढेको मन्त्री भण्डारीले जानकारी गराउनु भएको छ।